महानगरको सरकारी स्कुलमा विद्यार्थीको थामी नसक्नु चाप, 400 सिटमा 4000 आवेदन।
खुट्टो हाल्ने ठाउँ थिएन, म आएको थिएँ इन्ट्रान्स दिनै, यहाँ चाहिँ खुट्टो हाल्ने कुरै थिएन, अभिभावकहरूले पुरै छाप्पे थियो यहाँ।
एकदमै भिड, आज त अझ कमै हो, यहाँभन्दा अगाडि त धेरै नै भिड थियो झनै।
यहाँ चाहिँ थेगिन सक्नु छ, किनकि हाम्रो शैक्षिक गुणस्तर हामीले राम्रो दिएका छौँ। कतिपय व्यक्ति रुँदै फर्किनु भएको छ। यहाँ 3 जना 4 जना मध्ये एउटा परिवारको मध्ये 2 जनाको नाम निस्क्यो, 2 जनाको निस्केन।
अब बालेनलाई नै धेरै धेरै म त नमस्कार गर्न चाहन्छु, उहाँले गर्दा नै अहिले हामीलाई पनि भित्रबाट अब पढाउन पाए हुन्थ्यो, यो ठाउँमा आउनु पाए हुन्थ्यो भन्ने भएको हो।
काठमाडौँ महानगरपालिकाले अहिले नतिजा सुधार भनेर कक्षा 8मा कक्षा 10का विद्यार्थीहरूलाई सार्वजनिक बिदाका दिन अर्थात् बिहान बेलुका पढाऊ, तर मलाई रिजल्ट चाहिन्छ, राम्रो गर है भनेर त्यसरी सपोर्ट गरेको छ।
मेरो सपना पुरा भएको छ। अब नानी 8 क्लासमा पढ्दैछ नि, बाबु 9मा छ।
गभर्मेन्ट स्कुल पनि अहिले बोर्डिङ जस्तै भएको छ, यहाँको फीहरू पनि अलि अफोर्डेबल छ होइन, प्यारेन्ट्सहरूलाई प्रेसर पनि आउँदैन।
यहाँ आउँदा एकदमै खुसी भएको छु किनकि यहाँको इन्भाइरोमेन्ट, पढाइ लाइक सुन्दाखेरि एकदमै राम्रो लागेको छ।
विद्यालयमा भर्ना गराउन नेताको समेत फोन।
मलाई यहाँ 400वटा कोठा 1200 जना जतिको माथिबाट चाहिँ भनेदेखि फोन र तपाईँले चाहिँ भनेदेखि यसरी भर्ना गरिदिनु पर्यो फलानुलाई भनेर उहाँले वाट्सएपमा, भाइबरमा, होइन मेसेन्जरमा, एसएमएसबाट उहाँहरूले नामहरू पठाउने, प्रवेशपत्र पठाउने गरिरहनु भएको छ।
मन्त्रीको स्कुल छ पारी होइन, त्यो मन्त्रीको स्कुल हो भन्नु यो किसिम अहिले वर्तमान मन्त्रीको स्कुल, यही स्कुलको कम्पेरिजन गर्दा त्यहाँ रिजल्ट हामीले बोर्डमा हेऱ्यौँ होइन, त्यहाँबाट गत वर्ष एउटा विद्यालयले जिपिए एउटा ल्याएन, 4 ल्याएन भने यहाँ 3टा 4वटा कति विद्यालयको नाम जिपिए 4 ल्याएको देखिन्छ कि।
बच्चाहरूको लागि टेन्सन लिनु परेन, खाजाको लागि पनि स्कुलमै व्यवस्था रहेछ। कहिलेकाहीँ अब घरमा बनाउनु भ्याइएन भने पनि ढुक्क मन भयो, हामी अभिभावकको चाहिँ त्यही नै हो।
400 जना नयाँ विद्यार्थी भर्ना लिने भनेर हामीले योजना बनाएका थियौँ। 4000 जना जति व्यक्तिले विश्वनिकेतनमा नयाँ भर्नाको लागि उहाँहरूले रुचि देखाउनु भएको थियो।
विद्यार्थीको यस्तो चापाचाप छ होइन, बालबालिका चाहिँ यहाँ भर्ना गर्न नआउन, नाम निस्केन भनेर कोही अभिभावकहरू भौतारिरहेको देखिन्छ यहीँ पनि होइन।
चिटिक्क भए विद्यालय सुन्दर छ, हरियाली रङरोगनदेखि छात्र शौचालय, छात्रा शौचालय, विशुद्ध पिउने पानीको व्यवस्था सबै पाउँदाखेरि चाहिँ बच्चाहरूलाई बसौँ बसौँ नछोडौँ क्यारे जस्तो लाग्ने बनाएको छ।
दर्शकवृन्द, यो हो विश्व निकेतन माध्यमिक विद्यालय। शिक्षक आन्दोलन सकिएसँगै पढाइ सुरु गरेको यो स्कुलमा यति बेला भर्ना गर्नेको ताती देख्न सक्छौँ। जम्मा सिट संख्या 400 भए तापनि 4000 आवेदन परेको विद्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले विद्यालयमा गरेको लगानी देखिएको अभिभावक बताउँछन्। विद्यालयको वातावरण, संरचना र भौतिक पूर्वाधार देखेर विद्यालयमा आउने अभिभावकहरू समेत दङ्ग परेका छन्।
बालेन आउनु भएको छ नि त महानगरपालिकामा, बालेनले धेरै राम्रो गर्नुभएको छ। त्यहाँमाथि सरकारी स्कुलमा भनेको लोकसेवा आयोग लडेर टिचरहरू धेरै राम्रो पढाउने पनि हुनुहुन्छ।
शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। यो कुरोलाई काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्वले यो कुरालाई बुझेर अहिले शिक्षामा धेरै 13वटा शीर्षकमा त शिक्षामा चाहिँ भनेदेखि माथिबाट बजेट विनियोजन गरेको छ। हेर्नुहोस्, अहिले जस्तै हरित विद्यालय भनेर होइन, स्वर्णिम विद्यालय भनेर, सुन्दर विद्यालय भनेर, अनि विद्यालयमा लकर बनाउनुको लागि, पावर ब्याकअपका लागि, खानेपानी सुदृढीकरणका लागि होइन, अब 10 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा हाजाको व्यवस्था महानगरपालिकाले गरिदिएको छ।
अब गभर्मेन्ट र प्राइभेटमा चाहिँ अहिले त्यस्तो डिफ्रेन्स चाहिँ देखिन्न, गभर्मेन्ट पनि राम्रै भएको छ।
2700 प्रवेश परीक्षा दिने मध्ये 90% जति त निजी छोडेर यहाँ आएछन्। हेर्नुहोस्, त्यही कारण हामीले राम्रो गुणस्तरीय शिक्षा दियो भने हामीले प्राइभेटहरूलाई, निजीहरूलाई धारे हात लगाएर शत्रु जस्तो भनेर गाली गर्नै पर्दैन क्या, उनीहरू आफै सुक्ने, किनकि हामी जस्तामा प्राइभेटका आएछन्। गत वर्ष एससी 2080मा देशभरि 48% विद्यार्थी उत्तीर्ण हुँदा काठमाडौँ महानगरपालिकाभित्रको सामुदायिक विद्यालयमै 78% विद्यार्थी उत्तीर्ण भए क्या। हेर्नुहोस्,
हाम्रो प्रोसेस मेरो त लगभग आजसम्म मेरो लगभग 10 दिन त भइसक्यो रेगुलर।
यहाँ भर्ना गर्नको लागि
म भर्ना गर्नको लागि मात्रै अब फर्म भरेदेखिको आजसम्म, आज लास्ट नै हो एडमिट नानीको लागि गर्न लागेको। अब आजबाट फाइनल हुन्छ पनि, सन्डेबाटै उनी स्कुल पनि आउँछिन्।
ट्याक्क लाएर टेलिभिजन हेर्दै, स्मार्ट बोर्ड हेर्दै पढेका छन्, आनन्द मानेका छन्, खेलेका छन्, नाचेका छन्, गाएका छन्, उनीहरूलाई खेल्ने वातावरण छ। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2080मा करिब 45,000 विद्यार्थी भर्ना भएको थियो अरे सामुदायिक विद्यालयमा। 2081को शैक्षिक सत्रमा करिब 55,000 विद्यार्थीलाई हेर्नु त 10,000 बढ्यो। अब शौचालय पनि डिप क्लिन गरेर त्यो भित्र शौचालयमा पुगिसकेपछि पहिला डुङडुङती गनाउने मान्छेले टाढाबाट आउँदैमा शौचालय कता रहेछ भनेर त्यो गन्ध आएको तिर मोडिँदै गयो भने ठ्याक्कै शौचालय पुग्ने, किनकि त्यस्तो चाहिँ भनेदेखि अब सरसफाइ नगरेका विभिन्न हुन्थ्यो भने अहिले सरसफाइ गर्ने पर्ने, त्यसका लागि बजेट पठाइदिने।
विद्यालयमा अब टिचरलाई मोटिभेट गर्नु सक्नु पऱ्यो, म्यानेजमेन्ट टिम राम्रो गर्नु पऱ्यो होइन, अभिभावकले पनि चासो राख्नु पऱ्यो, म्यानेजमेन्ट टिमले राम्रो गर्न सक्यो भने यहाँ काठमाडौँ मात्रै होइन, जुनसुकै नेपालभरिको जुनसुकै विद्यालय पनि राम्रो हुने स्थिति छ।
गेटबाट छिर्ने बित्तिकै सबले हुन्छ नि नमस्ते गर्ने, लाइक राम्रो इन्भाइरोमेन्ट छ।
हामीले सरकारी स्कुललाई नै राम्रो गरौँ न, हामीले अब प्राइभेट मात्रै, प्राइभेटमा भनेको पैसा मात्र खन्याउने हो, सरकारीमा राम्रो पनि हुन्छ।
मान्यताहरू पनि पाइन्छ गभर्मेन्ट स्कुलबाट, एससी बिआरई दिएको परेर that's why I choose government school.
एउटा प्रवेश परीक्षा लिनको लागि भनेर हाम्रो एउटा परीक्षा तथा मूल्याङ्कन समिति छ, त्यसले प्रश्नपत्रहरू बनाएर बडो कोडिङ गरेर चाहिँ उत्तर पुस्तिकाहरू परीक्षण हुने तरिकाले हामी कहाँ पारदर्शी छ। त्यो भनिसकेपछि अब उहाँहरू कन्भिन्स हुनुहुन्छ र मैले पनि फेरि कतिपय सामुदायिक विद्यालयमा निजी विद्यालयको लागि त सिफारिस गर्दिनँ, किनकि हामी कहाँ अहिले 2700 प्रवेश परीक्षा दिने मध्ये 90% जति त निजी छोडेर यहाँ आएछन्। हेर्नुहोस्, यसपालि त हेर्नुहोस्, अब शिक्षकहरूको चैत्र 20 गतेदेखि वैशाख 17 गतेसम्मको शैक्षिक आम हडतालको बेलामा लुकीछिपी समेत हामीले अभिभावकहरूको बिहान बेलुका त्यस्तो पारेर हामीले त्यतिखेर चाहिँ प्रवेश परीक्षा लिँदा समेत त्यस्तो थेगिन नसक्ने भिड भयो भने त्यस कारण राम्रो गऱ्यो भनेदेखि अर्कालाई दोष दिनुभन्दा आफूले राम्रो गरिदियो भनेदेखि त सामुदायिक विद्यालय त्यत्तिकै सबलीकृत हुने, सार्वजनिक शिक्षाको रूपान्तरण हुने त त्यत्तिकै हुने रहेछ भन्ने कुरो अहिलेको त पुष्टि भएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षामा बजेट जुन विनियोजन गरेर अलिकति धेरै बजेट छुट्याएको छ, त्यसले गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयहरू काठमाडौँ महानगरपालिकाभित्रको चाहिँ नतिजा राम्रो भएको छ। तपाईँ त्यहाँ अहिले पुग्नुभयो भने चिटिक्क भएको विद्यालय, नत्र भनेदेखि अहिले चाहिँ विद्यालय के हो भने बिहान ड्याडी मम्मीले बच्चालाई घिसार्दै स्कुल लिएर जानु परेको छ, रुँदै बच्चालाई, बेलुका छुट्टी भयो भने बच्चा झोला फालेर हुर्रे भन्छ क्या, किनकि योभन्दा पहिला त बच्चाहरूले स्कुललाई त जेल कैद जस्तो सम्झिया रहेछ नि त, प्रेसर फिल हुने थियो नि त। अब अहिले आएर विद्यालयभित्र भयो ट्याक्क इसिडी लेभलका तल्लो प्रारम्भिक बाल कक्षाका बच्चाहरूले ट्याक्क लाएर टेलिभिजन हेर्दै, स्मार्ट बोर्ड हेर्दै पढेका छन्, आनन्द मानेका छन्, खेलेका छन्, नाचेका छन्, गाएका छन्, उनीहरूलाई खेल्ने वातावरण छ होइन। विद्यालयभित्र चाहिँ साँच्चै नै बसौँ बसौँ रौँ रौँ घरतिर त नजान पाए पनि हुन्थ्यो भन्ने वातावरण बनाएको छ। यसले गर्दा तल्लो तहदेखि माथिल्लो तहसम्म धेरै सुधार भएको छ।
सरकारी स्कुलमा पढेको विद्यार्थीलाई पछि हाम्रो अब सरकारी स्कुलमा पढेको भन्ने भएपछि +2 ब्याचलर अब डक्टर पढ्नुपर्छ नि त। अहिलेको बच्चाहरूलाई डक्टर पढ्ने पनि हुन्छन्, हरेक ठाउँमा फ्याकल्टी अनुसारको अब स्कलरसिप चाहिँ सरकारी स्कुलकै छ, तर बोर्डिङको चाहिँ छैन। मैले 2 वर्ष अगाडि नै ल्याउन खोजिरहेको थिएँ, बाबु नानी अलि सानो छन्, अलिकति ठुलो हुन्छन् भनेर बसिरहेको भएर मलाई अघिल्लो सालदेखि नै एकदम इन्ट्रेस्ट चाहिँ भित्र मनदेखि नै थियो, यही स्कुलमा पढाउँछु भन्ने नै मेरो कन्सेप्ट नै थियो। तर मैले पाएँ पनि यहाँको टिचरहरूबाट, सबैजनाबाट, आफ्नो बच्चाहरूबाट पनि राम्रो पाएँ, त्यसपछि राम्रो भयो। अरू अरू अभिभावकलाई पनि म भन्न चाहन्छु, हामीले सरकारी स्कुललाई नै राम्रो सोच्नुपर्छ, सरकारी नै होस्, सबै विद्यार्थीको राम्रो होस्, अब बोर्डिङमा चाहिँ नहोस् भन्ने सोच हो मेरो चाहिँ।
सहर बजारमा होइन जसो पनि के छ भने अभिभावकको तुलनात्मक हिसाबले यहाँ पनि होइन अलिअलि पैसा भएकै होइन आश्रोत भएकै बच्चा हुन्छन् ग्रामीण क्षेत्रमा, दुर्गम क्षेत्रमा होइन। कर्णाली जस्तै मध्य प्रदेशको होइन रौतहट हेरौँ न, त्यहीका जिल्लामा कर्णालीको भन्दा साक्षरता त्यहाँ कम छ होइन, त्यस्तो देखिन्छ। अब हुन त मन्त्री भएका जिल्लाहरू पनि कम छ। अब अभिभावकको कति होइन उनीहरूको कति जाने छैन, चेतना स्तर कस्तो छ, आश्रोत कस्तो छ होइन। अब कहिले खोजेन, अब राम्रो विद्यालय पाइराखेन गाउँ क्षेत्रमा पनि होइन, ग्रामीण क्षेत्रमा पाइराखेनन्, बुझेकाले पनि सबैले आएर काठमाडौँ पढ्न सक्ने अवस्था पनि हुँदैन होइन। त्यही भएर अब हाम्रो लेभलमा हेर्ने हो भने त अब यतिको स्कुल भनेको नराम्रो भन्न मिल्दैन।